नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो छोटो मिठो ब्लगमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। र म यहाँ बनाउन गइरहेको छु गिलो चटपटे। गिलो चटपटेको लागि चाहिँ मैले पहिला सुरुमा लिएको छु भुजा, त्यसपछि हामी सबैको फेभरेट वाइवाई चाउचाउ र त्यसमा राखेँ मैले भुजरी र मैले घरमै बनाएको मिठो नमकिन पनि त्यसैमा राखेँ। नमकिन राखिसकेपछि मैले मसिनो गरेर काटेको प्याजलाई पनि त्यसैमा राखेँ। प्याज राखिसकेपछि मैले काँक्रा काटेर काँक्रालाई पनि त्यसैमा राखेँ। काँक्रा राखिसकेपछि मैले टमाटरलाई पनि राखेँ। टमाटर चाहिँ मलाई चटपटेमा राखेको असाध्यै मनपर्छ, यसले अमिलो अमिलो पनि टेस्ट आउँछ, मिठो लाग्छ मलाई चाहिँ। टमाटर राखिसकेपछि मैले यसमा चाउचाउमै भएको सुप र धुलो खुर्सानीलाई पनि राखेँ। त्यो राखिसकेपछि सादा नुन, जिरा धनियाँको थोरै धुलो र थोरै चाट मसला पनि राखेँ। चाट मसला राखिसकेपछि मैले चाहिँ यो गिलो चटपटी बनाएको हुनाले घरमै बनाएको मैदामा मैले थोरै बेसार थोरै नुन राखेर पकाएको थिएँ। यसमा मैले फुड कलरहरू कुनै पनि युज गरेको छैन र मैले त्यसैलाई राखेर मजाले चलाएँ। यसलाई चाहिँ मजाले चलाइसकेपछि यस्तो देखेछ, हेर्नु न। हेर्दा चाहिँ जस्तो देखे पनि खाँदा चाहिँ यति मिठो हुन्छ यो। यसमा फुड कलर नभएको भएर यस्तो देखेछ, यस्तो मिठो छ नि यो। र तपाईहरुले पनि घरमै बनाएर खान सक्नुहुनेछ। र मैले यहाँ थोरै मासु बचेको थियो, थोरै मैदा पनि बचेको हुनाले मासुलाई चारचती भुटेर मैदालाई काटेर नुडल्स बनाएर थुक्पा पनि बनाएँ। आजको हाम्रो खाना यही हो।